पार्टी मुख्यालय पेरिसडाँडामा बसेको नेकपा माओवादी केन्द्र सचिवालय बैठकले नयाँ सरकार गठन र पार्टी एकता प्रक्रिया सँगसँगै बढाउने निर्णय गरेको छ। यसको जिम्मेवारी भने शीर्ष नेतृत्वलाई दिएको छ। एमालेसँग पार्टी एकता गर्ने शीर्ष नेताहरूको निर्णय समेत बैठकले अनुमोदन गरेको छ।
यत्रो लाखौँ जनताले अनुमोदन गर्नुभयो, दुईटै पार्टीका नेता कार्यकर्ताहरूले यसलाई अनुमोदन गर्नुभएको छ। यसलाई कसैले तोडेर तोड्न सक्दैन। यो हाम्रो देशको वस्तुगत आवश्यकता हो, राष्ट्रिय आवश्यकता हो। जनताले यसलाई अनुमोदन गरिसकेका छन्। यो अनुमोदित कुरो अब कसैले दायाँ बायाँ गर्न सक्दैन।
माओवादी केन्द्रले राष्ट्रिय राजनीतिबारे पनि वाम गठबन्धनकै अडानलाई समर्थन जनाएको छ।
राष्ट्रिय सभाको निर्वाचन अनि जस्ता विषयहरू जो बहसका विषय भएछन्, यो चाहिँ राजनीतिक विषय हो। अनि राष्ट्रिय पार्टीका शीर्ष नेताहरू बसेरै राजनीतिक प्रकारले नै यसको छलफल वार्ता संवाद गरेर राजनीतिक प्रकारले हल गर्ने भन्ने भएको छ।
२०७० को दोस्रो संविधान सभा निर्वाचनमा भन्दा दोब्बर बढी सिट जितेको माओवादी केन्द्र बैठकको अधिकांश समय आगामी कार्यदिशा तय गर्नेबारे केन्द्रित भएको थियो। अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकता कसरी गर्ने भन्नेबारे सचिवालयका सदस्यहरूसँग राय लिनुभएको थियो। सचिवालय सदस्यहरूले सरकार गठन र पार्टी एकता प्रक्रिया सँगसँगै बढाउनु पर्ने सल्लाह दिएका थिए। पार्टी एकताबारे बढी जोड दिँदै सचिवालय सदस्यहरूले सम्मानजनक रूपमा पदहरूको बाँडफाँड हुनुपर्ने धारणा राखेका थिए। माओवादी केन्द्रले समानुपातिक सांसद छनौटबारे समेत छलफल सुरु गरेको छ। क्यामेरामा अमृत भट्ट र गगन अर्यालका साथ तीर्थ नेउपाने, काठमाडौँ।